त मेरो छोरा जस्तै हो, छोरै होस् नि। भोलि म मरेपछि क्रिया गर्ने तैँले हो। म आफ्नै क्रिया गर्ने छोरालाई गएर मार्छु होला त? यता हावा कुरो नगर।
मैले हावा कुरा गरेको होइन काका। अब तपाईँले जति नै गरे पनि जोगिन सक्नुहुन्न। यहाँ भएका सबैजनाले तपाईँलाई देखिसकेका छन्। मुख मात्र छोपेर हुँदैन, तालु पनि छोप्नु पर्थ्यो नि।
नमस्कार दर्शकबिन, यो बुहारी सिरियलको २५२ भागमा तपाईहरूलाई स्वागत गर्दछु। आजको यस भागमा रामको काका बनेर रामलाई राति रड प्रहार गरी मार्न खोज्ने रामको काका नभई बिरजङ राणा अर्थात् मुनाको मामाको गुन्डा हुन्छ। उता रामको काकालाई सबैले आफ्नो भतिज मार्न लागेको आरोप लगाउँछन्। आफ्नै भतिजसँग भिड्नलाई उनी राजनीतिमा प्रवेश गरेको देखिन्छ। आफ्नो छोरी पूजाको न्यायको लागि पार्टीले न्याय दिने भनेर उनलाई पार्टीले सक्रिय सदस्य बनाएको देखिन्छ। पूजाको आरोपी भनेकै बिरजङ राणाको आफ्नै छोरो हो। नेताले आफ्नो अपराधी छोरोलाई बचाउन राजनीतिक प्रयोग यसरी गरेको देखिन्छ। रामको बहिनी पूजाको 45 दिनको काममा रामले पूजाको चिठी पढेर सबैलाई सुनाउने बाचा गरेका थिए। रामले बाचा गरे अनुसार चिठीमा लेखेको सबै कुरा बताउँछन्। उनले अब अर्को हप्तामा अपराधी पत्ता लगाई नाङ्गेझार पार्ने भनेर कसम खाएका छन्। अब आउने एपिसोडमा के होला? रामले साँच्चै पूजाको बलात्कारीलाई पत्ता लगाई पूजालाई न्याय दिन सक्लान् त? अब बिरजङ राणाले आफ्नो छोरालाई कसरी बचाउलान्? पूजाको सासू र फुपूको हालत के होला? साँच्चै पूजाको बलात्कारी बिरजङ राणाको छोरो हो भनेर रामलाई थाहा भयो भने रामले त्यसको हालत के बनाउलान्? यी सबै कुराको जानकारी लिनको लागि हाम्रो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला।
परिचय लुकाएर अपराध गर्ने मान्छे पत्ता लाग्छ त्यो दिन तपाईँहरू सबैजनालाई यो आँगनमा यसै गरी बोलाएर त्यसलाई यहाँ ल्याएर नङ्ग्याएर छाड्छु।
धन्यवाद।
लगभग लगभग म त्यो अपराधीको नजिक पुगिसकेको छु। अब केही दिनमा पत्ता लगाएरै छाड्छु।